नमस्ते, म सङ्गीत फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूको समक्ष म आइसकेको छु। र सो गाइज, एसपिएल सिजन 3 को 6 तारिकसम्मको अहिले पोइन्ट टेबल हामी समक्ष आइपुगिसकेको छ र त्यसै टपिकमा आज हामी कुरा गर्नेछौँ है, कुन चाहिँ टिम कहाँ छ त पोइन्ट टेबलको लास्टमा या टपमा कहाँ छ टिमहरू, आज हामी त्यो जान्ने कोसिस गर्नेछौँ है। र यो भिडियोलाई ज्यादा लामो नबनाउँ, सिधै हामी पोइन्ट टेबलको तर्फ हेर्नेछौँ है। र यहाँनिर हेर्दाखेरि तपाईँलाई थाहै भएको कुरा हो कि 9वटा टिमले भाग लिएको छ, जस्तै Red Panda, Sikkim Dragon, Thunderbolt, Singling, Aakraman, Roaring Leopard, Black Eagle, Sinelchu र ग्याल्सेन युनाइटेडहरूले यहाँनिर भाग लिएका छन्। सिक्किम क्षेत्रको सबै डिस्ट्रिक्टहरूबाट यहाँनिर टिमहरू आएको छ है। र 6 तारिकसम्मको हामी पोइन्ट टेबल हेर्नेछौँ। र लास्ट पोजिसनमा नम्बर 9मा सदाको जस्तै ग्याल्सेङ युनाइटेड, जसले 6वटा म्याच खेलिसकेको छ र 0 विन 0 विन है, 6वटा म्याचमा 6वटा हारिसकेको छ है। र पोइन्ट टेबलको सबसे लिस्टमा र टप 8मा है, टप 8मा यहाँनिर सिनियरचु एफसी, जसले एउटा मात्र विन गरेको छ अहिलेसम्म र 6वटा म्याचमा एउटा विन गरेर उनीहरू 3 पोइन्टले टप 8मा है। र 7 पोजिसनमा यहाँनिर रोरिङ लेपर्ड, जसले 6वटा म्याच खेलिसकेको छ, 2टा जित अनि 4टा हारले 6 पोइन्टले उहाँहरू 7 पोजिसनमा हुनुहुन्छ। र ब्ल्याक इगल एससी जो 6वटा म्याच खेलिसकेको छ, 2टा म्याच विन अनि 4टा म्याच लुज गरेर उहाँहरूको पोइन्ट 6 पोइन्ट। तर यहाँनिर गोल डिफरेन्स हामी देख्न सक्छौँ कि -5 र रोरिङ लेपर्ड एफसी -7मा छ, 6-6 पोइन्टमा है। सो ब्ल्याक इगल नम्बर 6मा। सो आक्रमण एससी टप 5मा पर्न सफल। यहाँनिर 5th पोजिसनमा आक्रमण एससी, जसले 6वटा म्याच खेलिसकेको छ, 5th पोजिसनमा 6वटा म्याच खेलिसकेको छ, 3टा जित र एउटा हारले उहाँहरूको पोइन्ट 11 पोइन्ट र उहाँहरू हुनुहुन्छ टप 5मा। र सो थन्डरबोल्ट नर्थ युनाइटेड अहिले 4th पोजिसनमा हामी यहाँ देख्न सक्छौँ है, 6वटा गेम खेलिसकेको छ र 2टा खेल्न अझै बाँकी नै छ है। र 3टा विन अनि 0 लस र 3टा ड्र गरेर उहाँहरू 12 पोइन्टले टप 4मा पर्न सफल। र रेड पान्डा अहिले थर्ड पोजिसनमा बरकरार र उहाँहरू पनि 6वटा गेम खेलिसकेको छ र 4टा जित र 2टा लस गरेर उहाँको पनि पोइन्ट 12 पोइन्ट, उहाँहरू थर्ड पोजिसनमा। र सिङ्लिङ एससी 7वटा गेम खेलिसकेको छ, 4टा जित एउटा लस गरेर उहाँको 14 पोइन्टले उहाँहरू सेकेन्ड पोजिसनमा हुन सफल हुनुहुन्छ। र पहिलो पोजिसनमा सिक्किम ड्र्यागन, जसले 7वटा गेम खेलिसकेको छ, 4टा जित अनि 3टा ड्र गरेर 15 पोइन्टले उहाँहरू अहिले टप पोइन्टमा, टप स्पोर्टमा अहिले जग्गा बनाउन सफल हुनुभएको छ। र एउटा कुरा है, रेड पान्डा हालैमा अस्ति खेलेको थियो है, त्यो म्याच एकदमै कन्ट्रोभर्सी भएको थियो। Red Panda FC versus Singling SC माझ भएको म्याच एकदमै कडा भएको थियो है। र 4-3ले सिङ्लिङ एफसीले त्यो म्याच जित्न सफल भएको छ। त्यो कुरा हामी पछि गर्नेछौँ, पछिको पोइन्ट टेबल आएपछि गर्नेछौँ कुन चाहिँ टिम कहाँ हुनेछ भनेर है। र आजको लागि चाहिँ यति नै, र फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते।